आज म एउटा छोटो कथा अथवा अबदेखि मैले यसलाई कुथुङ्री भन्ने गर्छु। यो कुथुङ्री एउटा कुथुङ्री बनाएको छु मैले र मेरो कुथुङ्रीको शीर्षक छ हबाट क। हिजोका घटनाहरू रमाइलै थिए, कसैका लागि भने तिनैका लागि आजका दिन पनि उस्तै रमाइला छन्। हिजो भन्नाले पञ्चायतकाल सम्झनु होला, आज त आज हुने नै भइहाल्यो।
म नम्बर पठाइदिन्छु, फोन गरिहाल्नु अहिले।
पञ्चायतकालमा 3 पटक मन्त्री भइसकेका हुनाले उनलाई सबैले मन्त्रीज्यू भनेरै सम्बोधन गर्थे। बहुदल आएपछि भने उनले काचुली फेरेर काङ्ग्रेस भए। समय अनुसार चल्न जानेका उनलाई भने आफ्नै जिल्लामा हत्यारो भनेर जनताले चिन्थे, किनभने राष्ट्रिय पञ्चायतको चुनाव ताका उनी गुण्डाका दल बल सहित जिल्ला प्रवेश गर्थे र विपक्षीलाई सङ्कट पार्ने मात्र होइन, मार्ने नै पनि गर्थे। बहुदल कालमा पनि उनको शक्ति यस्तै रहेकाले सर्वसाधारण र विपक्षीले उनलाई हत्यारो नै भन्थे। 2052 सालदेखि भने उनको तुजुकमा कमी आयो। उनी माओवादीको निशाना बने। उनको ज्यानै लिने माओवादीको धम्की आएपछि उनले जिल्लै छोडेर राजधानी छिरे। तर राजनीतिमा माहिर उनले नयाँ नयाँ तरिका अपनाइसकेका रहेछन्। उनी गाउँमा र जिल्लामा नरहे पनि उनले आफ्ना सामान्य समर्थकहरूलाई माओवादीमा लाग्न उक्साएछन्। तिनकै माध्यमबाट माओवादीलाई ठुलो आर्थिक सहयोग गरेका छन् रे भन्ने गाई गाई गुई गुई पनि सुन्नमा आएको थियो, तर प्रष्ट भएको थिएन। 2063तिर उनी जिल्ला फर्किए रे भन्ने हल्ला सुनेर हामी पनि सदरमुकाम गयौँ। त्यहाँ त अचम्मै देखियो, माओवादीको भव्य जिल्ला सम्मेलन पो रहेछ। जुलुसले बजारै भरिभराउ थियो। जब बजार परिक्रमापछि आमसभा भयो, मञ्चमा माओवादीमा प्रवेश गर्नेहरूको लामो लामो लर्को थियो। प्रमुख अतिथिले अबिर र मालाले पार्टी प्रवेशीलाई स्वागत गर्दा सबैभन्दा अगाडि उनै मन्त्रीले माला पहिरिए। यसरी उनी हिजोको हत्याराको हबाट आजको कमरेडको क भए। हस्त हजुर, धन्यवाद।